नमस्कार, कक्षा 4 को मेरो नेपाली विषयको अध्ययन कक्षामा यहाँहरू सबैलाई स्वागत छ। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई पाठ 8 दाजुभाइ र बुढाबा भन्ने कथामा केन्द्रित गराउँदैछु। आज हामी रमाइलो कथा पढ्दैछौँ। कथामा प्रयुक्त कठिन कठिन शब्दहरूको अर्थ लेख्नेछौँ र कथाको मूल भावलाई पनि लेखेर अभ्यास गर्नेछौँ। ल है त, अब ढिला नगरी कक्षा सुरु गरौँ। दाजुभाइ र बुढाबा शीर्षकको कथा पढ्न गइरहेका छौँ। पाठको विधा भनेर यहाँ मैले लेखेको छु, हेर्नुहोस् त, पाठको विधा यहाँ भनिएको छ। पाठको विधा के हो त? कथा हो। यो कुरालाई तपाईहरुले ध्यान दिनुहोला। हामीले प्रबन्ध पढ्छौँ, कविता पढ्छौँ, कथा पढ्छौँ, निबन्ध पढ्छौँ। हो, तिनीहरू के हुन्? पाठका विधा हुन्। हो, ती विधामध्ये हामीले अहिले पढ्न लागेको के हो? कथा हो। यसलाई ध्यान दिनुहोला। ल भाइ बहिनीहरू, अब म कथा वाचनतिर लाग्छु। तपाईहरुले पनि आफ्नो नेपाली किताबको पृष्ठ संख्या 41 हेर्नुहोला। मैले जुन जुन पंक्तिहरू पढ्दै जान्छु, पंक्तिहरूमा पनि जुन जुन शब्दहरू पढ्दै जान्छु, ती ती शब्द तपाईहरुले पनि मनमा नै पढ्दै जानुहोला। यसरी हामीले वाचनको क्षमतालाई वृद्धि गर्न सक्छौँ, कसरी पढ्ने भनेर पनि सिक्न सक्छौँ। त्यसैले भाइ बहिनीहरू, शिक्षकले कक्षामा पढेर सुनाउँदा, वाचन गरेर सुनाउँदा आफूले पनि एकदम ध्यान दिएर जुन जुन पंक्ति शिक्षकले पढ्दै हुनुहुन्छ ती ती पंक्ति हामीले राम्रोसँग हेर्नुपर्छ र मनमा नै मानसिक रूपमा आफूले के गर्नुपर्छ, त्यसलाई वाचन गर्नुपर्छ, मानस वाचन गर्नुपर्छ, मनमा नै त्यसलाई पढ्नुपर्छ। कथाको शीर्षक रहेको छ दाजुभाइ र बुढाबा। गोपाल र विमल सानै छँदा उनीहरूका बाबुआमा बित्नुभयो। उनीहरूका नातागोता कोही थिएनन्। बुबाले छाडेर गएको सम्पत्ति खाँदा बस्दा सकिन लाग्यो। घरमा आम्दानी नभएपछि एकोहोरो खर्च कति दिनसम्म चल्थ्यो। साहुको ऋणले पनि कतिन्जेल भरथेग हुन्थ्यो। एक दिन त यिनीहरूले घर, खेतबारी आदि सबै साहुको जिम्मा लगाई गाउँ नै छाड्नु पर्यो। यी दाजुभाइ आफ्नो जीविका चलाउन कामको खोजीमा गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिससँग कामका लागि अनुरोध गरे। कसैबाट पनि काम पाउन सकेनन्, तापनि यिनीहरूले काम पाइने आश भने छाडेनन्। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाई, हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर तोक्मामाथि ढाकर अडाउँदै भन्यो, भाइ, तिमीहरूले कहिले ढाकर बोकेका छौ? अह, हामीले कहिल्यै पनि ढाकर बोकेका छैनौँ, दुवै दाजुभाइले एकै स्वरमा भने। भरियाले फेरि उनीहरूतिर नै फर्केर भन्यो, त्यसो भए तिमीहरूलाई दिने मसँग कुनै काम छैन। यति भनिसकेपछि भरिया आफ्नो बाटो लाग्यो। दाजुभाइ निराश हुँदै अर्को बाटो लागे। बाटामा अघि जस्तै एउटा गोठालो भेटियो। ऊ चौरमा गाईबस्तु चराउँदै थियो। यी दाजुभाइ गोठाला नजिक काम माग्न पुगिहाले। गोठालाले गाई भैँसी हेर्ने, स्याउला, घाँस बटुल्ने र भकारो सोहोर्ने काम आउँछ भनी सोध्यो। यिनीहरूले आफूलाई काम गर्न आउँदैन भने। गोठालाबाट पनि काम पाइएन। उनीहरू आफ्नो बाटो लागे। कामको खोजीमा भौतारिँदा उनीहरू ज्यादै थाकिसकेका थिए। एकछिन आराम गर्नु पर्यो भनी उनीहरू एउटा रुखमुनि बसे। त्यही ठाउँमा एकजना बुढा मानिसले यी दाजुभाइको अनुहार हेर्दै भन्न थाले, बाबु हो, तिमीहरू को हौ? यसो हेर्दा त तिमीहरू बलिया र राम्रा छौ, तापनि अँध्यारो अनुहार देख्छु। बुढा मानिसको कुरा सुनेपछि गोपालले भन्यो, बुढाबा, मेरो नाम गोपाल हो, यो मेरो भाइ विमल हो। हामी काम खोज्दै हिँडेका हौँ। अहिलेसम्म कुनै पनि काम पाएनौँ। साँच्चै भनौँ भने हामीलाई कुनै काम गर्न पनि आउँदैन। त्यसैले हामी चिन्तित भएर बसेका हौँ। यो सुनेपछि बुढाबाले भने, ए, त्यति जाब कुरामा किन चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग खेतबारी प्रशस्त छ, तर मेरा कोही छैनन्। म तिमीहरूलाई छोरा जस्तै गरी राखौँला। तिमीहरूले खेतबारीमा काम गर्नु, खेतीपातीको काम म सिकाइदिउँला। गोपाल र विमल काम पाइने भइयो भन्ने कुराले दङ्ग परे। उनीहरू बुढाको घरमा गई खेतीपातीको काम गर्न तयार भए। बुढाले आफ्नो खेतबारी सबै देखाए। यी दाजुभाइले खेतीपातीका काम कुराहरू बिस्तारै सिक्दै गए। केही समयपछि खेतबारीमा प्रशस्त अन्न फल्यो। यो देखेर बुढा ज्यादै खुसी भए। दाजुभाइ पनि खुसी साथ काम गर्न थाले। एक दिन बेलुका बुढाले दुवै दाजुभाइलाई डाके। उनीहरू पनि के कारणले डाकिएको होला भन्दै बुढाका नजिक पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मिहिनेतले खेतबारीमा अन्न दोब्बरे भएको छ। मैले तिमीहरूको नाममा बैंकमा खाता खोलिदिएको छु। तिमीहरू दुवैको नाममा बचत खाता छ। बैंकमा जम्मा गरेको भौचर र चेकबुक पनि यहीँ छ। पढ त, बैंकको भौचरमा के रहेछ? गोपालले अचम्म मान्दै बुढाका हातबाट बैंक भौचर लियो र पढ्यो। बैंक भौचर पढेपछि गोपालले बुढातिर हेऱ्यो। बुढाले फेरि भन्न थाले, तिम्रो खातामा 15,000 रुपियाँ छ। यस रुपियाँले तिमी व्यापार गर्न सक्छौ या अन्त जग्गा किनी खेतीपाती पनि गर्न सक्छौ। यो चेकबुक राख, यसबाट तिमीहरूले परेका बेलामा पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए। बुढाले आफूप्रति गरेको माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार जनाउँदै विमलले भन्यो, बा, तपाईँले दुःख परेका बेला मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईँको यो उपकार कहिले बिर्सन्नौँ। हामी तपाईँलाई छाडेर पनि कहिले जाँदैनौँ। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जानु पर्दैन, तिमीहरू मसँगै बस। यो खेतबारी सबै तिमीहरूकै हो। मैले त तिमीहरूलाई जाँच्न पो यसो भनेको। बुढाका आँखामा आँसु टिलपिलाए। त्यस दिनदेखि दुवै दाजुभाइ बुढाबासँगै आनन्दले बसे। भाइ बहिनीहरू, यस प्रकार मैले दाजुभाइ र बुढाबा शीर्षकको कथालाई सरसर्ती तपाईँहरूको सामु वाचन गरेर सुनाएँ। आशा छ तपाईँहरूले पनि कथालाई कसरी पढ्ने भनेर त्यो कला जान्नुभयो होला। अब भाइ बहिनीहरू, यो कथाले हामीलाई के सन्देश दिन्छ, यो कथाको मूल मर्म के हो, त्यसको लेखनतर्फ म लाग्छु। तपाईँहरूले पनि आफ्नो अभ्यास पुस्तिकामा राम्रा अक्षरले मैले लेखेका कुराहरू सार्नुहोला। ल, अब म लाग्छु यो पाठको मूलभाव लेखनतर्फ। मानिसले जन्मदा नै सबै कुरा जानेर आएको हुँदैन। मैले पाठको मूलभाव वा सन्देशको रूपमा मैले यहाँ लेखेँ, पहिलो सन्देश रहेको छ वा पहिलो मूलभाव रहेको छ, मानिसले जन्मदा नै सबै कुरा जानेर आएको हुँदैन। हामीले पाठमा देख्यौँ, कथामा दुईजना पात्र थिए, गोपाल र विमल भन्ने। यी दुईजनालाई कसैले पनि काम दिएन। सबैले के खोजे? उनीहरूको दक्षता खोजे। यो जुन दक्षता भन्ने चिज छ नि, यो दक्षता भन्ने चिज त हामीले कुनै अभ्यास गऱ्यौँ भने, कुनै काम गऱ्यौँ भने, सिक्यौँ भने पो हामीमा विकास हुन्छ त। हामीले काम गरेकै छैनौँ, काम गर्नै पाएनौँ भने हामीलाई त्यो सिप कसरी आउँछ? यहाँ दुईजना दाजुभाइ गोपाल र अर्को को विमल। गोपाल र विमलको पनि हालत त्यस्तै थियो। उनीहरूले अगाडि केही काम गरेका थिएनन्, त्यसैले उनीहरूको सिप थिएन, यानि कि उनीहरूमा सिप थिएन। उनीहरू काम गर्न सक्ने बलशाली थिए, तर उनीहरूमा सिप थिएन। सबैले सबैभन्दा पहिला के खोजे? सिप खोजे। कुनै कामलाई सिकेपछि मात्रै त्यो कामलाई गर्ने दक्षता, काम सम्पन्न गर्ने दक्षता, क्षमताको अभिवृद्धि मान्छेमा हुन्छ। तर जन्मजात कसैले पनि कुनै कुरा जानेर आएको हुँदैन भन्ने कुरा हामीले यो पाठबाट सिक्यौँ विमल र गोपालको प्रसङ्गबाट। मैले दोस्रो मूल भावका रूपमा यहाँ लेखेँ, माया र प्रेमपूर्वक व्यवहार गरियो भने पराई पनि आफ्नो बन्छ। हामीले कथामा पढ्यौँ, बुढाबाले गोपाल र विमललाई आफ्नै छोरा जस्तो सोचे। उनले कुनै भेदभाव गरेनन्, किन बुढाका पनि सन्तान थिएनन्। बुढाले एउटा भावनात्मक नाता जोडे, आफ्नै छोरा जस्तो गरेर उनीहरूलाई पाले। त्यसपछि आफ्नो रगतको नाता भएको छोराभन्दा पनि लगनशील भएर उनीहरूले बुढाको सेवा गरे। अन्ततः उनीहरू बुढाको घर छोडेर गएनन्, उनीहरू घरमै बसे। हामीले यदि कसैलाई माया र प्रेमपूर्वक व्यवहार गर्छौँ भने अवश्य नै त्यो व्यक्ति आफ्नो बन्छ, किन भन्दा भावनाको नाता एकदम ठुलो हुन्छ भन्ने कुरा यस कथाले हामीलाई सिकाएको छ। तेस्रो मूल भावका रूपमा मैले तपाईँहरू सामु यहाँ लेखेँ, गोपाल र विमलमा सिपको कमी भए तापनि काम गर्ने जोस, जाँगर र इच्छा शक्ति धेरै थियो। मैले अघि पनि पहिलो मूलभाव भन्ने प्रसङ्गमा यो कुरा उठाएको थिएँ। गोपाल र विमलमा सिप थिएन, उनीहरू दक्ष थिएनन्, उनीहरूले काम सिकेका थिएनन्, तर उनीहरूमा कामको भोक भने प्रबल मात्रामा थियो। उनीहरू एकदमै कामका भोका थिए, उनीहरू काम गर्न चाहन्थे। उनीहरूमा के थियो? इच्छा शक्ति थियो। इच्छा शक्ति उनीहरूमा प्रबल थियो। काम गर्ने इच्छा रूपी उनीहरूमा के हो? शक्ति थियो, सामर्थ्य थियो। तर उनीहरूको इच्छाको जुन शक्ति छ त्यसलाई कसैले पनि चिन्न सकेन। अन्ततोगत्वा बुढाबाले मात्रै उनीहरूको जुन त्यो शक्ति छ, सामर्थ्य छ, त्यसलाई चिने र उनले दाजुभाइलाई काममा लगाए र पछि सफल पनि भए र आफूले भावनात्मक नाता लगाउने दुईजना छोरा पाए। उनका रगतका सम्बन्ध भएका छोरा त होइनन्, तर उनले के पाए? दुईजना आफ्ना छोराभन्दा पनि अझ उत्कृष्ट आफ्ना साथी छोरा भनौँ, सबै सम्बन्धलाई स्थापना गर्न मिल्ने खालका व्यक्ति पाए। कसले? बुढाबाले। हामीले यो कुरा तेस्रो मूलभाव पढेर जान्न सक्छौँ। र अन्तिममा म अब एउटा मूलभाव लेख्न चाहन्छु, भाइ बहिनीहरू हेर्नुहोला। कसैले हामीमाथि पूर्ण विश्वास गर्छ भने हामीले उसलाई विश्वासघात गर्नु हुँदैन। कथामा हामीले थाहा पायौँ बुढाबाले विमल र गोपाललाई पूर्ण विश्वास गरेर भौचर अनि बैङ्कको जुन चेक छ, चेकबुक उनले दिएका थिए। गोपाल र विमलले पनि यदि त्यहाँ स्वार्थ मात्रै हेरेको भए उनीहरूले त्यो चेकबुक लिएर हिँड्न सक्थे, उनीहरू आफ्नो बाटो तताउन सक्थे, तर उनीहरूले त्यस्तो गरेनन्। उनीहरूले बुढाबासँगै बस्ने इच्छा जनाए। यो सुनेर बुढाबा पनि साह्रै खुसी भए। खास गरी बुढाबाले यो गर्न खोजेको चाहिँ उनीहरूको परीक्षण थियो, तर त्यो जिन्दगीको परीक्षामा उनीहरू उत्तीर्ण भए। र यहाँबाट हामीले के सिक्छौँ भन्दा विश्वास गर्ने मान्छेमाथि हामीले कहिले पनि के गर्नु हुँदैन, घात गर्नु हुँदैन, हामीले त्यहाँ चोट पुर्याउनु हुँदैन। किन भन्दा हामीलाई कसैले डुबेको बेलामा सहारा दिन्छ भने हामीले उसलाई पनि त डुबाउनु भएन नि। यो कुरा हामीले जान्न आवश्यक छ। भाइ बहिनीहरू, मैले चारवटा भावहरू, मूल भावहरू यहाँ लेखेर देखाएँ। तपाईँहरूले आफ्नो अभ्यास पुस्तिकामा सार्नुभयो होला, राम्रा अक्षरमा लेख्नुभयो होला भन्ने मैले पूर्ण विश्वास राखेको छु। यो विश्वासलाई पनि तपाईँहरूले घात गर्नुहुन्न भन्ने मैले सोचेको छु। अब भाइ बहिनीहरू, म जान्छु अशुद्धि संशोधन यानि कि सच्याएर लेख भन्ने अभ्यासमा। तपाईँहरू सबैले सच्याएर लेख भन्ने हेर्नुहोला, जुन रहेको छ अभ्यास 3 मा। सबैले पृष्ठ सङ्ख्या 45 अभ्यास 3 सच्याएर सार हेर्नुहोला। पहिलो अशुद्ध यहाँ शब्द दिएको छ अनुरोध। यो अनुरोधको शुद्ध रूप के हुन्छ म तपाईँहरूलाई लेखेर देखाउँछु। अनुरोध हुन्छ, त्यहाँ द लेखिएको छ। त्यस्तै अर्को शब्द रहेको छ भाइ। भाइको इ यहाँ दीर्घ लेखिएको छ, खास गरी भाइ यसरी लेखिन्छ, इ ह्रस्व हुन्छ। अर्को शब्द छ बुढा अनि बा छुट्याएर लेखिएको छ। हो, यसलाई हामीले जोडेर लेख्नुपर्छ एउटै डिकामा, बुढा बा। त्यस्तै अर्को शब्द छ रुपैयाँ। रुपैयाँको शुद्ध रूप हुन्छ रुपैयाँ। त्यस्तै अर्को शब्द रहेको छ अन्तिममा टिलपिलाय भनेर यहाँ लेखिएको छ। यसको शुद्ध रूप के हुन्छ म तपाईँहरूलाई यहाँ लेखेर देखाउँछु। टिलपिलाए यसको शुद्ध रूप हुन्छ। टिलपिलाउनु भनेको आँसु आँखामा भरिनु भन्ने अर्थ हुन्छ। भाइ बहिनीहरू, अब म लाग्छु अभ्यास 4 शब्द र अर्थको जोडा मिलाउतर्फ। तपाईँहरूले पनि हेर्नुहोला र त्यहाँ रहेका शब्द र अर्थको बीचमा जोडा मिलाउँदै जानुहोला। पहिलो शब्द रहेको छ बित्नु। बित्नु शब्दको अर्थ हो मर्नु। दोस्रो शब्द रहेको छ नातागोता। नातागोताको अर्थ हो इष्टमित्र। तेस्रो शब्द रहेको छ भरथेग। भरथेगको अर्थ रहेको छ सरसहयोग, भरथेगको अर्थ भयो। चौथो शब्द रहेको छ जीविका चलाउनु। जीविका चलाउनुको अर्थ हो निर्वाह गर्नु। पाँचौं शब्द रहेको छ अनुरोध। अनुरोधको अर्थ रहेको छ आग्रह, बिन्ती। छैठौं शब्द रहेको छ तोकमा। तोकमाको अर्थ हो ढाकर अड्याउने लट्ठी। सातौं शब्द रहेको छ ढाकर। ढाकर शब्दको अर्थ हो चोयाले बुनेको डोको जस्तै साधन। आठौं शब्द रहेको छ भकारो। भकारोको अर्थ रहेको छ गाई वस्तुको मलमूत्र। नौौं शब्द रहेको छ भौतारिनु। भौतारिनुको अर्थ रहेको छ बिना काम घुम्नु। दशौं शब्द रहेको छ भौचर। भौचरको अर्थ हो बैंकमा रुपियाँ जम्मा गर्ने पत्र। एघारौं शब्द रहेको छ चेकबुक। चेकबुकको अर्थ हो बैंकबाट पैसा झिक्ने पत्र। र अन्त्यमा रहेको छ शब्द आभार। आभारको अर्थ हो धन्यवाद वा कृतज्ञता। यसरी भाइ बहिनीहरू, मैले अभ्यास 4 मा रहेको शब्द र अर्थको जोडा मिलाऊ भन्ने काम पनि तपाईहरू अगाडि गरेर देखाएँ, यानि कि शब्द र अर्थहरूको जोडा मिलाएँ। तपाईहरूले पनि आफ्नो किताबमा जोडा मिलाउनु भयो होला भन्ने मैले पूर्ण विश्वास राखेको छु। अब भाइ बहिनीहरू, म जान्छु आजको गृह कार्य दिनतर्फ। तपाईहरूले आफ्नो गृह कार्यलाई घरमा गएर राम्रोसँग पालना गरेर लेखेर आउनुहोला। पहिलो गृह कार्य रहेको छ अभ्यास 7 मा रहेका प्रश्नका उत्तर लेखेर ल्याउनुहोला। अभ्यास 7 मा यही कथासँग सम्बन्धित प्रश्नहरू रहेका छन्। तिनै प्रश्नलाई राम्रोसँग किताबमा कथामा पढेर ती प्रश्नहरूको उत्तर खोजेर तपाईहरूले राम्रोसँग लेख्नुहोला र आफ्नो शिक्षकलाई देखाउनुहोला। अर्को गृह कार्य रहेको छ अभ्यास 9 मा रहेको तालिका हेरी वाक्य निर्माण गर्नुहोस्। तपाईहरूलाई अभ्यास 9 मा एउटा तालिका दिएको छ। त्यही तालिकामा हेरेर तपाईहरूले के गर्नुपर्नेछ? वाक्यहरू बनाउनु पर्नेछ। ल भाइ बहिनीहरू, आजको कक्षा यही समाप्त भयो। यदि हामीलाई कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनु छ तपाईहरूले भने हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म विश्राम लिन्छु। हस्त, नमस्ते, धन्यवाद।